नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। 3 दिनमा समातियो तस्करीको 24 किलो सुन। विमानस्थलमा समातिएको 14 किलो सुनका विषयमा छानबिन गर्न समिति गठन। तस्करीको सुनको मुख्य गन्तव्य भारत।
सरकारका मन्त्रीहरू असफलताको भुमरीमा। 11 महिनामा 11 पटक मन्त्रीमण्डल हेरफेर भए पनि सिन्को भाँचिएन। प्रधानमन्त्री प्रचण्ड सत्ता जोगाउने कसरतमै सीमित।
मौद्रिक नीतिको समीक्षा सार्वजनिक। बैंक दर र नीतिगत दर घट्यो। सेयर धितो र घर जग्गा कर्जाको जोखिम भारमा राष्ट्र बैंक लचक। लघुवित्त ऋणीलाई सहजीकरण। र अन्डर 19 एसिया कप क्रिकेटमा नेपाललाई पहिलो खेलमै धक्का। ब्याटिङ र बलिङ कमजोर हुँदा पाकिस्तानसँग 7 विकेटले पराजित।
प्राइम समाचार अब विस्तारमा। बजारमा आलु प्याजको हाहाकार मचिरहँदा बाटो बाटै सुन भेटिन थालेको छ। पछिल्लो 3 दिनमा प्रहरीले झण्डै 24 किलो सुन बरामद गरेको छ। विमानस्थलबाट मात्रै फिल्मी शैलीमा 14 किलो सुन जफत गरिएको छ। हरेक दिन सुन समातिनुको अर्थ तस्कर सलबलाउनु हो कि प्रहरी सक्रिय हुनु हो?
सुन खानीलाई समेत चित खुवाउने गरी नेपालमा बाट बाटैमा सुन भेटिन थालेको छ। सुनका पहाडहरूले नै झिल खाने गरी विमानस्थलमा सुनका चाङ फेला पर्न थालेका छन्। 61 किलो सुन भेटिएको 2 महिना बित्न नपाउँदै फेरि विमानस्थलबाटै 14 किलो सुन बरामद भएको छ। 61 किलो सुन र 14 किलो सुन बरामदको शैली फरक भए पनि सुन विमानस्थलबाटै समातिएको थियो। 61 किलो सुन विमानस्थल भन्सारकै कर्मचारीको सहयोगमा पास गर्न लागेको अवस्थामा राजस्व अनुसन्धान विभागको टोलीले समातेको थियो भने 14 किलो सुन विमानस्थल भन्सारकै कर्मचारीको सक्रियतामा समातिएको छ। 2 दिन अघि नै तस्करीको 10 किलो सुन आउँदै गरेको सूचना पाएको भन्सारको टोलीले त्यही सूचना पछ्याउने क्रममा बिहिबार मध्यराति 14 किलो सुन बरामद गरेको छ। बिहिबार राति 11:56 फ्लाई दुबईको उडानबाट काठमाडौँ आएका गोर्खाका चन्द्र घलेको साथबाट 14 किलो सुन बरामद गरेको हो। घलेले ज्याकेट र जुत्तामा लुकाएर तस्करीको सुन विमानस्थलबाट पास गर्न खोजेका थिए, तर गोप्य सूचना पाएपछि विमानस्थलमा स्ट्यान्ड बाई बसेको भन्सारको टोलीले घलेलाई च्याप्पै समात्यो। घलेलाई भन्सारका कर्मचारीले 2 साता अघिदेखि नै गोप्य हिसाबले रेकी गर्दै आएको थियो। उनले दुबईमा सुन किनेकोदेखि नेपाल आउँदासम्मको सबै सूचना भन्सारले पाएको थियो। स्रोतका अनुसार घले बिहिबार चाँडैको फ्लाइटमा नेपाल आउने तयारीमा थिए। त्यो फ्लाइटमा अर्थ सचिव कृष्णहरि पुष्कर पनि थिए, तर घले त्यो फ्लाइटमा आएनन्। त्यसको केही समयपछि फ्लाइ दुबईको विमानमा चढेर घले नेपाल आउँदै थिए। उनी फ्लाइ दुबईबाट आउँदै गरेको सूचना यहाँ त्रिभुवन विमानस्थलको भन्सारका कर्मचारीले पाइसकेका थिए। विमानस्थलका भन्सार प्रमुख टोकराज पाण्डे सहितको टोली उनलाई समात्न भन्सारमा स्ट्यान्ड बाई थियो। फ्लाइ दुबईको जहाज विमानस्थलमा अवतरण गरेपछि घले भने अन्य सबै यात्रु झरिसकेपछि बाहिर निस्किन खोज्दै थिए। त्यही बेला भन्सारका कर्मचारी र प्रहरीले घलेलाई विमानस्थलबाटै नियन्त्रणमा लिएको छ।
विमानस्थल भन्सार कार्यालयले विशेष सुराकीको आधारमा गत राति बिहिबार राति 11:40 बजेको समयमा फ्लाइ दुबईबाट आएका राहदानी नम्बर पासपोर्ट नम्बर 0145488 भएका चन्द्र घलेको साथबाट सुन जस्तो देखिने पहेँलो धातु 14 केजी बरामद गरेको छ र त्यो 14 केजी सुन जस्तो देखिने पहेँलो धातु परीक्षणको लागि हामी भन्सार विभागमा पठाउँदैछौँ र प्राप्त सूचना तथा हाम्रो चन्द्र घलेको बयानको आधारमा यो घटनामा संलग्न देखिएका मिनबहादुर घले, जसको स्थायी ठेगाना गोर्खा हो, उनलाई समेत पक्राउ गरिएको छ।
सुन बोकेर ल्याउने चन्द्र घले सहित सुन किन्ने र ल्याउने कार्यमा संलग्न रहेका गोर्खाका मिनबहादुर घलेलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूमाथि थप अनुसन्धान गरिरहेको प्रहरीले अनुसन्धानकै लागि हाल खोरमा जाकेको छ। सुन र मान्छे समातेसँगै यिनको तस्करीको जालो कहाँसम्म फैलिएको छ भनेर अनुसन्धान गर्न भन्सार कार्यालयले छानबिन समिति नै गठन गरेको छ। भन्सार अधिकृत मणिराज पौडेलको संयोजकत्वमा बनेको समितिमा प्रहरी नायब परीक्षक सूर्य प्रकाश सुवेदी, भन्सार अधिकृत प्रकाश निरौला, दिल्ली प्रसाद शर्मा र शाखा अधिकृत मन्जु थापा छन्।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले एनसेलका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई समितिमा बोलाएर जानकारी लिने निर्णय गरेको हो। बैठकमा समिति सदस्यहरूले एनसेलका विषयमा प्रधानमन्त्रीसँगै जानकारी लिनुपर्ने धारणा राखेका थिए।
एनसेल सम्बन्धमा के भयो, कस्तो भएको हो र अहिलेको अवस्था के हो, त्यो पनि प्रधानमन्त्रीलाई एउटा पत्र पठाउने हामी निर्णय गरौँ र सबै प्रधानमन्त्री सहित जवाफ लिने गरी एउटा पत्र हामी पठाउँछौँ। आजै तपाईँहरूकै सल्लाह अनुसार निर्णय गरेर एनसेलको बारेमा।
त्यसअघि समिति बैठकमा सदस्य रघुजी पन्तले एनसेल खरिद बिक्री सम्बन्धमा प्रधानमन्त्री र सञ्चार मन्त्रीलाई समितिमा बोलाएर जानकारी माग गर्नुपर्ने बताएका थिए। त्यस्तै बैठकमा सांसद गगन कुमार थापाले एनसेलको सेयर खरिद बिक्रीमा राजनैतिक र प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ हुन सक्ने बताए। त्यस्तै जसपा अध्यक्ष उपेन्द्र यादवले एनसेल खरिद बिक्री प्रकरणको यथार्थ आउनुपर्ने बताएका छन्।
हाम्रो कार्यक्षेत्र कहाँ हो क्लियर हो। त्यसैले सबभन्दा पहिला हामी के भने हाम्रो योग्यतामाथि प्रश्न नउठोस् है। भोलि चाहिँ हामीले कुनै पनि विषयमा छलफल गर्दाखेरि हामी समितिका सदस्यहरूलाई कार्यक्षेत्रै थाहा थिएन, यिनीहरूलाई आफ्नै कार्यक्षेत्र नाघेर गर्न थाले, लोकप्रियताको लागि भन्ने मौका दिनु हुँदैन।
खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यो सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन।
एनसेल र अघि नै भन्थ्यो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको इन्ट्रेस्ट कम्बाइन भयो जस्तो देखिन्छ पटक पटक। त्यो के हो, अब छानबिन माथि पनि छानबिन गर्नु।
त्यस्तै अन्य सदस्यहरूले नियामक निकायलाई थाहा नै नदिई विदेशमा कम्पनी खडा गरी न्यून मूल्याङ्कनमा सेयर किनबेचका क्रममा ठूलो अनियमितता भएको हुन सक्ने भएकाले सरकारले समितिलाई प्रश्न पार्नुपर्ने धारणा राखेका थिए। समिति बैठकले फास्ट ट्र्याकबारे नेपाली सेनासँग जानकारी लिने निर्णय गरेको छ भने सेनाको उमेर विवादका सम्बन्धमा समितिले रक्षा मन्त्रीसँग समेत छलफल गर्ने निर्णय गरेको छ।
एनसेलको सेयर खरिद बिक्री प्रकरणका सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले काम सुरु गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले सेयर खरिद बिक्रीको निर्णय सम्बन्धमा प्रचलित कानूनको परिचालनको विषय, राजस्व र नेपालमा वैदेशिक लगानीमा पर्न सक्ने असर लगायतका विषयमा अध्ययन सुरु भएको जानकारी दिएकी हुन्।
अर्थ मन्त्रालयको प्रस्तावमा विश्व बैंकबाट प्राप्त हुने प्रस्तावित 100 मिलियन अमेरिकन डलर करिब 13 अर्ब नेपाली रुपैयाँ ऋण सम्बन्धी सम्झौताको दस्तावेजलाई अन्तिम रूप दिन बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। र अर्थकै अर्को प्रस्तावमा जर्मनी सरकारबाट प्रस्तावित 35 मिलियन युरो करिब रु 5 अर्ब 9 करोड अनुदान सहायता स्वीकार गर्ने र उक्त सहायता सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले विश्व बैंकबाट प्राप्त हुने करिब 13 अर्ब नेपाली रुपैयाँ ऋण सम्बन्धी सम्झौताको दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको जानकारी दिइन्। जर्मनी सरकारबाट प्रस्तावित करिब 5 अर्ब 9 करोड अनुदान सहायता स्वीकार गर्न पनि स्वीकार गरिएको छ। सरकारले महिला तथा बालबालिका विभाग खारेज गर्ने निर्णय गरेको छ। बजेट वक्तव्यको घोषणा बमोजिम विभागलाई खारेज गर्ने निर्णय लिइएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय आकांक्षा पूरा गर्न देशलाई एमालेको नेतृत्व चाहिएको बताएका छन्। पार्टीको झुलाघाट युवा भन्ज्याङ समृद्धका लागि संकल्प यात्रा अन्तर्गत शुक्रबार पोखरा महानगरपालिका 27 तालचोकमा आयोजित कार्यक्रममा उनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा एमाले मात्रै पूरा गर्न सक्ने दावी गरेका हुन्। अध्यक्ष ओलीले अहिले एमाले मिसन 84 अन्तर्गत आगामी निर्वाचनबाट एकल बहुमत ल्याउने गरी अघि बढेको बताए। उनले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि बताएका छन्।
र सरकारमा हुने पार्टीहरूबाट यी कुनै काम हुनेवाला छैन। तसर्थ नेकपा एमालेको देशलाई आवश्यकता छ, एमालेको बहुमतको सरकारको आवश्यकता छ।
यसै कारण हामी यी प्रयासहरू अगाडि बढाइरहेका छौँ।
अहिलेको सरकारमा हुनेहरूबाट देशको लागि कुनै काम हुन नसक्ने उनले प्रश्न पारे। ओलीले गठबन्धन सरकारको ध्यान एमालेको विरोध गर्नेमा मात्रै रहेको र देशको विकासका लागि कुनै काम गर्ने ध्यान नरहेको आरोप लगाए। पार्टी पंक्ति जनताका बीचमा जाने, जनताको समस्या गुनासा सुन्ने र समाधानका लागि पहल लिने उद्देश्यले समृद्धका लागि संकल्प यात्राको आयोजना गरिएको उनले बताए। बैतडीको झुलाघाटबाट मङ्सिर 14 गतेदेखि सुरु भएको एमालेको यात्रा पुस 1 गते पाँचथरको चिवा भन्ज्याङ पुग्ने कार्यक्रम रहेको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कम्युनिस्ट पार्टीसँग गठबन्धनलाई निरन्तरता दिए कांग्रेस पार्टी बिस्तारै सकिने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले डेमोक्रेटिक पार्टीसँग मात्र गठबन्धन हुने भन्दै कम्युनिस्ट पार्टीसँगको गठबन्धनलाई अघि बढाए बिस्तारै कंग्रेस सकिँदै जाने बताएका हुन्। उनले कोइरालाले अहिलेको व्यवस्थामा गठबन्धन आवश्यक भए पनि चुनावपछि मात्रै गठबन्धन गर्नुपर्नेमा जोड दिए।
हामी त डेमोक्रेटिक पार्टी, हामी कस्तो पार्टीहरूसित गठबन्धन गर्दैछौँ? अलिकति पनि डेमोक्रेटिक कल्चरहरू भएको पार्टीहरू छ कि छैन? त्यस्तो पार्टीहरूसित गठबन्धन गर्दाखेरि हामी कहाँ पुग्ने हौँ? यो गम्भीर विषय छ। यो विषयलाई नेपाली कङ्ग्रेसले गम्भीरताका साथ लिएको छ र यसलाई हामीहरूले अगाडि बढाउँछौँ।
त्यस्तै उनले अहिलेको अवस्थामा देश परिवर्तन गर्ने हो भने कंग्रेस परिवर्तन गर्नुपर्ने उल्लेख पनि गरे। कंग्रेस लोकतान्त्रिक पार्टी भएकाले वाद विवाद हुनु स्वाभाविक भएको बताए। त्यस्तै कंग्रेस नेता रमेश लेखकले अहिलेको जनतामा देखिएको असन्तुष्टिप्रति कंग्रेस गम्भीर हुनुपर्ने बताए। संविधान र व्यवस्थामाथिको असन्तुष्टिले गम्भीर अवस्था आउन सक्ने उनको भनाइ छ।
बहुदलीय व्यवस्थाका भित्रै एक दल र अर्का दलका बीचमा सन्तुष्टि असन्तुष्टिको अभिव्यक्ति हुनु, सरकार परिवर्तन हुनु, अर्को सरकार बन्नु, यी लोकतन्त्रका स्वाभाविक घटनाहरू हुन्। तर असन्तुष्टि यदि यो संविधानकै विरुद्धमा, यो व्यवस्थाकै विरुद्धमा अभिव्यक्त गर्ने जुन प्रयत्न भइराखेको छ, यदि त्यस्तो भयो भने फेरि अर्को दुर्भाग्य हुन्छ।
नेता लेखकले कुनै पार्टीको बहुमत नआउने विद्यमान समस्याको समाधान गर्नुको विकल्प नरहेको पनि बताएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महिनावारी बार्ने चलन अर्थात् महिनावारी विभेद समाजमा जरो गाडेर बसेको छ। यसले महिलाको जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। दुर्गम क्षेत्रहरूमा महिनावारी भएको अवधिमा महिलालाई बहिष्कृत गर्ने, छाउगोठ तथा गाई भैँसी बाँध्ने गोठमा राख्ने जस्ता अमानवीय व्यवहारमा कमी आएको छैन। यसले 21औं शताब्दीको उत्तरार्धमा रहेको मानव समाजलाई नै गिज्याइरहेको छ।
करिब 4 महिना अगाडि अर्थात् गत साउन 23 गते छाउगोठमा सुतेकी बैतडी पञ्चेश्वर गाउँपालिका 4 फ्याउरीलीकी 16 वर्षीय अनिता चन्दको सर्पको टोकाइबाट मृत्यु भयो। कक्षा 10 मा अध्ययनरत अनिताको राति 1 बजे सर्पको टोकाइका कारण अचेत भएको केही घण्टामा नै मृत्यु भएको थियो। यसरी महिनावारी भएको बेलामा छाउगोठमा सर्पको टोकाई निसासिएर तथा अत्याधिक रक्तस्राव भएर धेरै महिलाहरूको मृत्यु हुने गरेको छ। प्रहरीको तथ्याङ्क हेर्दा करिब 10 वर्षको अवधिमा 23 जनाको छाउगोठमा बसेकै कारण मृत्यु भएको छ। यो त प्रहरीसँग ठोकिन आएको तथ्याङ्क मात्रै हो। कतिपय केसमा महिनावारीमा हुने विभेदकै कारण समेत छोरी चेलीले मृत्युवरण गर्नु परेको छ।
त्यहाँ गएर मेरा दिदी बहिनीहरूलाई मैले हेर्दाखेरि मैले जस्तो भने छाउपडी गोठभित्र म आफै छिरेँ। छिर्दाखेरि म दिउँसो एकछिन छिर्दाखेरि त मलाई अक्सिजन नै छैन भने त्यो राति दन्दन आगो बालेकोमा बस्दा दिदीबहिनीहरू सुत्न सक्नुहुन्न, खुट्टा खुम्च्याएर सुत्नुपर्ने हुन्छ, खुट्टा फोल्ड गर्न पनि पाइँदैन। एक त त्यो बेला पेट दुखेर आफैलाई कति गाह्रो भएको हुन्छ, त्यो अर्को कुरा टाइममा खान हुँदैन, दुध खान हुँदैन अरे, केही छुन हुँदैन अरे, त्यो मानसिक स्ट्रेस पनि त्यस्तै हुन्छ, शारीरिक स्ट्रेस पनि छँदैछ। त्यो गर्दाखेरि हामीले कल्पना गरौँ न कति नै धेरै स्ट्रगल छ, उहाँहरू कति धेरै पीडित हुनुहुन्छ भन्ने कुरा त देख्दा नै फिल गर्न सकिन्छ कि।
महिनावारी भएको महिलाले छोएको कुनै पनि चिज खानु हुँदैन, महिनावारीमा महिलालाई छुनु हुँदैन भन्ने जस्ता धार्मिक अन्धविश्वास पनि समाजमा व्याप्त छ। यही अन्धविश्वासकै कारण नेपालका पश्चिमी पहाडी जिल्लाहरूमा दशकौंदेखि छाउपडी प्रथा विद्यमान छ। महिलाहरू हरेक महिनाका 4 दिन आफ्नो ज्यान हत्केलामा राखेर जिउन विवश छन्। धार्मिक अन्धविश्वासकै कारण महिलाहरूलाई बोक्सी, कुल्ठा, डाइन जस्ता आरोप लगाउँदै शारीरिक मानसिक दण्ड यातना दिने घटना पनि बेला बेलामा बाहिरिने गरेका छन्। नेपालको कानूनले धार्मिक अन्धविश्वासमा गरिने हिंसालाई अपराधका रूपमा व्याख्या गरे पनि समाजमा उक्त कानूनको पालना नै नभएको अभियन्ताहरू बताउँछन्।
नेपालको संविधानको 12 भन्दा बढी मौलिक हक अधिकारहरू मर्यादित महिनावारीसँग सम्बन्धित भएका, नेपालले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका झन्डै दर्जनभन्दा बढी मानव अधिकार दस्तावेजहरूसँग सम्बन्धित भएको मर्यादित महिनावारी मानव अधिकारको सवाल भएको कारणले गर्दाखेरि नेपाल सरकारले घनीभूत रूपमा यसमा काम गर्नुपर्थ्यो। त्यो अर्थमा सङ्घीय, प्रदेश र स्थानीय सरकार तिनै तहमा चुकेका छन् र गैर सरकारी संस्थाहरू पनि मैले अघि पनि उल्लेख गरेँ, अधिकांशहरू महिनावारी सामग्री, महिनावारी व्यवस्थापन, संरचनासँग आबद्ध भएर काम गरेका छन् र उनीहरूले गरिरहेको काम आवश्यक काम हो, तर ती काममा मर्यादित महिनावारी अथवा चाहिँ महिनावारीका कुरा गर्दाखेरि मर्यादा केन्द्रमा राख्नुपर्छ भन्ने जुन सिद्धान्त छ, मेन्स्ट्रुअल टक डिग्निटी फर्स्ट, त्योसँग चाहिँ आबद्ध छैन।
धार्मिक आस्थाका नाममा गरिने विभेद खास गरी सनातन हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता भएको समाजमा व्याप्त छ। कुनै पनि सामाजिक कार्य जस्तै पूजा, व्रतबन्ध, विवाहदेखि मृत्युपछि गरिने वैदिक कार्यमा पनि महिनावारी भएका महिलालाई सहभागिता गराउनु हुँदैन भन्ने अन्धविश्वास विभिन्न धार्मिक पुस्तकहरूमा समेत व्याप्त पाइन्छ। समाजको विकाससँगै यस्ता विषयलाई सुधार्न नसक्दा अन्धविश्वास पुस्तान्तरण भइरहेको छ। यिनै अन्धविश्वासलाई चिर्नका लागि सन् 2019बाट नेपालमा महिनावारी दिवस मनाउन थालिएको छ। तर यो दिवस पनि औपचारिकतामा मात्रै सीमित भन्दा अन्धविश्वासले समाजमा प्रश्रय पाइ नै रहेको छ।
कांग्रेस सभापति शेरबहादुर देउवा आगामी 15औं महाधिवेशनमा विधान अनुसार सभापतिमा उठ्न पाउने छैनन्, जसका लागि उनले श्रीमती आर्जुलाई आफ्नो विरासत सुम्पन चाहेका छन्। यसका लागि सभापति देउवा र उनकी श्रीमती आर्जुको चाहना अनुसार महिलालाई विधानमा नै उपसभापति वा महामन्त्री पदको व्यवस्था गर्न श्रीमती आर्जुले लबिङ सुरु गरेकी छन्। कतिपय कांग्रेसका नेता कसैको अभिष्ट चाहना पूरा गर्न पदाधिकारी थप्ने वा नथप्ने विषयमा बहस गर्नु उचित नभएको बताउँछन्।
नेपाली कांग्रेसको विधान अनुसार सभापति शेरबहादुर देउवाले दुई कार्यकालभन्दा बढी सभापतिमा प्रतिस्पर्धा गर्न पाउने छैनन्, जसका कारण सभापति देउवा आगामी 15औं महाधिवेशनबाट बाहिरिँदैछन्। यस्तो अवस्थामा सभापति देउवाले श्रीमती डाक्टर आरजू राणा देउवालाई आफ्नो विरासत हस्तान्तरण गर्ने दाउमा छन्। यसका लागि सभापति देउवाको चाहना अनुसार विधानमा नै एक उपसभापति र एक महामन्त्री महिला आरक्षण गर्न लबिङ सुरु भएको छ। जसअनुसार श्रीमती देउवाले मातहतका निकायमा यसबारेमा लबिङ सुरु गरेकी छन्। यो व्यवस्था गर्न श्रीमती देउवाले सभापति देउवालाई निरन्तर दबाब दिइरहेको बताइएको छ। संस्थापन इतर समूहका कतिपय नेताले भने कांग्रेस पार्टीको सभापति देशको नेता भएकाले श्रीमतीको दबाब पर्न नहुने बताउँछन्।
बिचको दबाबका कुराहरूमा केही कुरा सल्लाह होलान्, कति कुरा प्रेसर पनि पर्ला, तर एउटा कुरो कस्तो हुन्छ, देशको लिडर होइन, ऊ कसैको श्रीमान मात्रै होइन, ऊ यो देशको भविष्यलाई लिएर हिँडेको छ, मुलुकको एउटा सिस्टमलाई लिएर हिँडेको छ र मुलुक बनाउन हिँडेको छ भने श्रीमतीहरूले राम्रै कुरा सल्लाह दिएको छ भने लिने हो, गलत कुरा छ भने त्यो मान्नु हुँदैन। मेरो चाहिँ एकदम स्पष्ट धारणा, जुन कुरा गलत छ र त्यसले मुलुकलाई चाहिँ गलत गर्दैछ भन्ने कुरा त एउटा लिडरले बुझ्नु पर्यो नि त, होइन? त्यो बुझेर चाहिँ त्यो गलत निर्णय गर्नु हुँदैन उहाँहरूले।
संस्थापन पक्षले भने पदाधिकारी पार्टीको महत्त्वपूर्ण पद भएकाले महिला यो पदमा जानु स्वाभाविक भएको बताउने गरेको छ। उसले हरेक विवादित विषयमा देउवाको नाम जोड्नु अस्वाभाविक भएको प्रतिक्रिया दिएको छ।
देउवाको नाम जोड्ने कामै छैन, जो पनि आउन सक्छ नि उठ्नलाई त। अब आउनु यो क्षमतामा आरजू म्याडम योग्य हुनुहुन्छ भने उहाँ पनि आउन पाउनुपर्छ। देउवाको श्रीमती भए मात्रै भनेर एउटा महिलालाई बन्देज लाउने कुरा भन्ने कुरामा म चाहिँ त्यस पक्षमा छैन। आखिर शेरबहादुर उठ्दिनँ भन्नै भएको छ र विधानले पनि उहाँलाई दिँदैन। उहाँले म उठ्छु, म स्थापित गर्छु भनेर पनि भन्नुभएको छैन। महिला उपस्थिति भनेको चाहिँ जो पनि आउन सक्छ, जसले पनि आउन पाउनुपर्छ। त्यो कम्पिटिसनमा जाने कुरामा त कसैले अहिले नै जे कुरा गरे पनि त्यो दोषै लाउने कि जे राम्रो गरे पनि त्यो दोषै लाउने प्रवृत्ति जुन देखेको छ त्यो चाहिँ ठिक होइन।
कतिपय कांग्रेसका नेताले भने पदाधिकारीमा महिला थप्ने कुरा स्वाभाविक भए पनि कसैको अभिष्ट पूरा गर्न गरिने व्यवस्थाले पार्टीको हित नगर्ने बताएका छन्।
पार्टीको पोजिसन के हो त, पार्टीको लाइन के हो त, पार्टीको दृष्टिकोण के हो त भन्ने कुराको विषयमा हामी व्यापक रूपले छलफल गर्छौँ। यही क्रममा पार्टीमा पनि अब विभिन्न किसिमका कुराहरू आइरहेको छ, महामन्त्री थप्ने कुराहरू आइरहेका छन्, उपसभापति थप्ने कुराहरू छन्, महिला समावेशीकरण गर्ने कुराहरू आइरहेका छन्। यी पनि सान्दर्भिक छन् कि छैनन्, यी बेमौसमका बाजाको रूपमा बजिरहेछन् कि, यसमा सान्दर्भिकता छ कि, अथवा यसका पछाडिपट्टि कुनै किसिमको राजनीतिक अभिष्ट छ कि, अथवा नेतृत्वको कुनै किसिमको यसमा सोच छ कि। अहिले हाम्रो लेभलमा, केन्द्रीय समितिको लेभलमा अथवा संसदको लेभलमा पनि यो कुराहरू आएर छलफल भएर कुनै आकार लिइसकेको परिस्थिति म पाउँदिनँ।
पार्टीको 14औं महाधिवेशनमा सुजाता कोइराला लगायतका महिला नेत्रीहरूले पदाधिकारीमा महिला आरक्षणका लागि उपसभापति 1 र महामन्त्री 1 को व्यवस्था गर्न दबाब दिएका थिए। तर सभापति देउवाले त्यसबेला अस्वीकार गरेका थिए। तर अहिले श्रीमतीलाई स्थापित गराउन उनले बहस सुरु गर्न लगाएको कतिपयको बुझाइ छ। साथै आगामी महासमिति बैठकमा यो प्रस्ताव लैजाने निश्चित जस्तै छ। हुन त कतिपय अवस्थामा नेपालको राजनीति लिगेसीमा चलेको छ। यसलाई सभापति देउवा र उनकी श्रीमती आरजूले पनि निरन्तरता चाहेका छन्। राजा लगायत वंशवादको विरोध गर्ने सभापति देउवाले फेरि वंशवादलाई नै जोड दिन खोज्नुलाई कतिपयले देउवा परिवारको राजनीतिप्रति देखाएको आसक्तिको रूपमा व्याख्या गर्ने गरेका छन्।
सरकारले कृषि उपजमा आत्मनिर्भर बन्ने नीति लिएको दावी गरे पनि किसानका समस्यामा भने संवेदनशील बन्न सकेको छैन। देशमै गरी खान्छु भनेर लागि परेका किसानहरू नै राज्यको अवहेलनामा परिरहेका छन्। देशको नेतृत्व गर्नेहरूले नै किसानलाई साथमा लिएर हिँड्न नसक्दा यो पेसाप्रतिको आकर्षण घट्दै गएको छ।
देशभरबाट करिब 6 लाख किसानले दुध बिक्री गरे बापत पाउनुपर्ने 8 अर्ब रकम भुक्तानी पाउन सकेका छैनन्। डीडीसीसँग 40 करोड 67 लाख 50 हजार, डेरी एसोसिएसन मातहतका उद्योगसँग 1 अर्ब 41 करोड 78 लाख र डेरी उद्योग संघ मातहतका उद्योगसँग 7 अर्ब 60 करोड बराबरको दुग्ध पदार्थ मौजदात रहेको बहाना बनाउँदै किसानलाई भुक्तानी गर्न आनाकानी भइरहेको छ। दुध मौजदात रहनु किसानको सरोकारको विषय होइन, तर आफ्ना उत्पादन बिक्री नभएको भन्दै सबै भार किसानलाई थोपारेर भुक्तानी गर्नबाट पन्छिँदै आएका छन् डेरी उद्योगीहरू। डेरी उद्योग संघ मातहतका प्रत्येक उद्योगले विभिन्न जिल्लाका किसानलाई करिब 1 अर्ब रकम भुक्तानी गर्न बाँकी छ। किसानलाई कति रकम भुक्तानी गर्न बाँकी छ भनेर प्रश्न गर्दा डेरी उद्योगीहरूको जिब्रो नै लरबराउँछ।
यो चाहिँ यस्तो हुन्छ, मेरो इन्डस्ट्रीको मैले बताउन सक्ने भएँ, अरूले अब उसले कति राखेको छ होइन, कसको कति छ भन्ने कुरो त डिटेलमा डेप्थमा जानुपर्छ उसले तथ्याङ्कहरू दिनलाई। अब बाहिर हामीले सरसर्ती बुझ्दाखेरि 400-500 करोड जति किसानको 300-400 करोड बाँकी होला, तर एक्ज्याक्ट चाहिँ कुरा त इन्डिभिजुअल इन्डस्ट्री र त्यो चाहिँ कुन कलेक्सन सेन्टरबाट कसले कति ल्याएर कहिलेदेखि दिन बाँकी छ भन्ने चाहिँ त्यो अब फेरि व्यक्तिगत उनीहरूका सम्बन्धको आधारमा लेनदेन भइरहेको भएर चाहिँ त्यो ठ्याक्कै हामीले भन्न सक्दैनौँ।
तराई मधेसका किसानहरूले लगाउने प्रमुख नगदे बाली मध्येको एक हो उखु। उनीहरूको घर खर्च धान्ने र दैनिक जीवनयापन गर्ने माध्यम यही उखु नै हो। तर यही गुलियो उखुभित्र लुकेको छ किसानहरूको तितो कथा। किसानहरूले भएका जग्गा जमिनमा उखु लगाएर चिनी मिललाई बेच्छन्। चिनी मिलले दिएको भुक्तानीका आधारमा उनीहरूको दैनिकी गुजारा हुन्छ। चिनी मिलले समयमा भुक्तानी नगर्दा र सरकारले नै दिनुपर्ने अनुदान उपलब्ध नगराउँदा किसानहरू ऋणको भारी बोकेर हिँड्न बाध्य छन्। कञ्चनपुरका उखु किसानले सरकारले दिने 32 करोड अनुदान रकम अझै पाउन सकेका छैनन्। त्यस्तै सर्लाहीका उखु किसानले पनि 29 करोड अनुदान पाउन सकेका छैनन् भने नवलपरासीका किसानले 15 करोड भन्दा बढी भुक्तानी पाउन बाँकी रहेको छ।
सरकार बहिरो लाटो अन्धो छैन भने यथाशीघ्र उखु हाम्रो किसानहरूको पिरमर्का बुझेर छिटोभन्दा छिटो यसको समर्थन मूल्य घोषणा गरोस्। र यो प्रत्येक वर्षको जुन नेपाल सरकारको नाटक छ, जब चिनी मिल चल्ने बेला आउँछ त्यसपछि यिनीहरू नाटक गर्न सुरु गर्छन्।
उखु चाहिँ किसानको लागि सबभन्दा राम्रो एउटा विकल्प छ। योभन्दा राम्रो बालीहरू कुनै छैन। सरकारले समयमा किसानको के भन्छन् रे सहयोग, किसानलाई चाहिँ सहयोग गरेर समयमा नै फ्याक्ट्रीहरूलाई मूल्य पठाइदिए राम्रो हुन्थ्यो।
त्यस्तै करिब एक वर्ष अघि विभिन्न जिल्लाका किसानहरूले उत्पादन गरेको अदुवा बिक्री नभएपछि मर्कामा परेका थिए। विगतका वर्षको तुलनामा उत्पादन बढे पनि गत वर्ष कृषकले व्यापारीलाई प्रति किलो 40 रुपैयाँसम्ममा मात्र अदुवा बिक्री गर्न बाध्य भएका थिए। डेरी उद्योगीहरूले किसानलाई समयमा भुक्तानी नगरेमा नियमन गर्ने निकाय राष्ट्रिय दुग्ध विकास बोर्ड रहेको छ। तर राष्ट्रिय दुग्ध विकास बोर्ड नै डेरी व्यवसायीको बचाउ गर्दै आइरहेको छ। किसानको मेहनत लुट्न खोज्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुको सट्टा दुग्ध विकास बोर्ड व्यवसायीकै इसारामा नाचिरहेको छ। यसको प्रत्यक्ष मारमा परेका छन् दुध किसान। यसरी राज्यले नै व्यवस्था गर्दा किसानहरू लाचार बन्न बाध्य छन्। सरकारले समयमै मूल्य नतोक्दा तथा अनुदान बापतको रकम नदिँदा निस्केको किसानको चित्कारलाई नेताहरूको हामी कृषि उपजमा आत्मनिर्भर हुन्छौँ भन्ने भाषणले दबाइदिएको छ। फलत कृषि पेसामा दिन प्रतिदिन आकर्षण घट्दो छ।
सिराहामा मिटर ब्याजी पीडितले साहुले हडपेको खेतको धान काटेर भित्र्याएका छन्। ऋणको सावा ब्याज चुक्ता गरी धितो बापत लिएको जग्गा फिर्ता गर्न पटक पटक आग्रह गर्दा समेत आलटाल गरेपछि सिराहा नगरपालिका 19 सनहैठा गाउँका एक पीडितले साहुले हडपेको खेतको धान काटेर भित्र्याएका हुन्।
सिराहा नगरपालिका 19 स्थित सनहैटा गाउँका स्थानीय रामशरण यादवले साहु योगेन्द्र यादवले हडपेको जग्गाको धान काटेर आफ्नो घर भित्राएका हुन्। पीडित यादवलाई धान भित्राउन मिटर ब्याज पीडित स्थानीय दर्जनौले सघाएका थिए। यादवले 1 पुस 2061मा साहु योगेन्द्रसँग घर व्यवहारका लागि लिएको 1 लाख रुपियाँ बापत 4 लाख रुपियाँको कपाली तमसुक सहित 10 कट्ठा 11 धुर र 3 कट्ठा 9 धुर गरी 14 कट्ठा जमिन समेत राजीनामा पास गरिदिएका थिए। साहुसँग लिएको 1 लाख रुपियाँको 2 वर्षमा 4 लाख रुपियाँ बुझाउँदा पनि धितो बापत लिएको जग्गा फिर्ता गर्न आनाकानी गर्न थालेपछि धान भित्राएको पीडितको भनाइ छ।
62 सालमे हम रुपैआ लेलियै ओकरासँ आ ओहि एक सालके बादमे हम 1,65,000 के ईंटा दऽ देलियै। पर पंचायत भेलै, समाजमे भेलै, चौकीमे भेलै, थानामे भेलै, कतहु नहि ई मानलकै, बुझली। आ ई वही 1 लाख के 4 लाख के कागज बनौने रहै, ओहि लऽ कऽ 3 बीघा 8 कट्ठा जगह ई आ 16 कट्ठा राजीनामा पास करा लेलक हमरा बाबूसँ ठकि कऽ ई। ताहि लऽ कऽ विवाद एखन तक करिते छियै हमसब। ई मीटर ब्याज लऽ कऽ हमरा आरके कोनो शरणागत नहि भेटल।
जमिन फिर्ता गर्न आफूसहित स्थानीय सामाजिक छलफलले पटक पटक आग्रह गरे पनि उल्टै साहुले 4 लाख रुपियाँको तमसुकको आधारमा सिराहा जिल्ला अदालतमा लेनदेन सम्बन्धी मुद्दा चलाएपछि थप 2 बिघा 10 कट्ठा 6 धुर जमिन समेत डाक लिलामबाट हडपिएको थियो। सरकारी नियमअनुसार 4 लाख रुपियाँको ब्याज समेत जोडेर पुग्ने जमिनको मूल्याङ्कन गर्ने कर्मचारीको सेटिङमा जमिन हत्याएको पीडित परिवारको गुनासो छ।
पूरा समाजके एहि प्रधान सेहो सब कहलकै, थानेदार कहलकै फिर्ता कऽ दह, मीटर ब्याजोमे तू फिर्ता कऽ दह, ओहो कहलकै, लेकिन नहि ककरो बात मानलकै तऽ सीडीओ कार्यालय बोलू बढ़ा दह।
गाउँमै दर्जनौं पटक भएका सामाजिक छलफलहरूमा जमिन फिर्ता गरिदिन्छु भने पनि आनाकानी गर्दै आएका साहुलाई समाजले चर्को दबाब दिएपछि 18 माघ 2069मा आफ्नो छोरा अमितको नामबाट आफू र रामनाथको नाममा 1 बिघा 4 कट्ठा जमिन फिर्ता गरेका थिए। त्यसपछि योगेन्द्रले छोरा र श्रीमतीको हकदाबी मुद्दा मार्फत 2 जेठ 2075मा उक्त जमिन पुनः हत्याएका थिए। मिटर ब्याज पीडितहरूले जिल्ला प्रशासनमा दिएको उजुरी छानबिनमा भइरहेको ढिलासुस्ती, राजनीतिक सामाजिक प्रभाव लगायतको कारण पीडितहरू आक्रोशित बन्दै गएका छन्। मिटर ब्याज पीडित सङ्घर्ष समितिका अनुसार ढिलासुस्तीको कारण आक्रोशित भएका पीडितहरूले साहुले हडपेको आफ्नो जग्गामा हकभोग कायम गर्न थालेका छन्।
अदालत के जे है से निर्णय हमरा सबके बुझाइए ओहि निर्णय पर पुनर्विचार होबाक चाही, कियाक तऽ 1 लाख रुपैआमे वएह कानूनमे वएह सिस्टममे जे है से अहाँके मूलधन बराबर जे है से अहाँके बेसीसँ बेसी लोक ब्याज लऽ सकै, ओहोमे 10 बरिसमे। लेकिन एहि जे है से अहाँके 3 बीघा जमीन अकर करोड़ों करोड़ के बराबर के संपत्ति जे लेने है, ई तऽ जे है से एकदम हमसब अन्यायमे पड़ि गेल छी।
सरकारले अनुचित लेनदेन सम्बन्धी कानुन ल्याएपछि पीडित यादवले जिल्ला प्रशासन कार्यालय सिराहामा अनुचित लेनदेनमा उजुरी दिएपछि जिल्ला प्रशासनले पत्र काटेर छलफलमा बोलाउँदा साहु योगेन्द्र अनुपस्थित हुने गरेका थिए। पछिल्लो पटक प्रशासनको रोहबरमा 11 मङ्सिरमा भएको छलफलमा योगेन्द्रले 14 कट्ठा जमिन किनेको र बाँकी जमिन आफूसँग लिएको ऋण बापत अदालतबाट जमिन डाक लिलाम गरी लिएको बताएका थिए। अनुचित लेनदेन समितिले यस्ता मुद्दाहरूलाई समयमै सही ढङ्गले निर्णय नगरे मिटर ब्याज पीडितहरू अझ आक्रोशित हुने देखिन्छ। प्राइम टेलिभिजनका लागि सिराहाबाट मुकेश कुमार यादवको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको 11 महिना बित्यो। उनले यो 11 महिनामा 11 पटक मन्त्रीमण्डल हेरफेर गरेका छन्। तर 11 पटकसम्म मन्त्रीमण्डल विस्तार गर्दा समेत उनको क्याबिनेटमा भएका मन्त्रीहरू गुमनाम छन्। त्यस्ता मन्त्रीहरूलाई प्रचण्डले रेड जोनमा राखेर कार्य मूल्याङ्कनको आधारमा हेरफेर गर्ने तयारी गरिरहेका छन्।
प्रधानमन्त्री पुष्पकमल सरकारमा रहेका 24 जना मन्त्रीहरूमध्ये तपाईहरूलाई कसलाई चिन्नुहुन्छ भनेर कसैलाई सोध्यो भने एक दुईजनाको बाहेक धेरैको नाम थाहा छैन। कुन मन्त्रालयमा को मन्त्री छन् र उसले के काम गरिरहेको छ भन्ने समेत जनतालाई जानकारी छैन। 2 उप प्रधानमन्त्री, 19 मन्त्री र 3 राज्य मन्त्रीले 10 महिनादेखि 1 वर्षसम्मको समय गुजारेका छन्। मन्त्रीहरू कामकाजी हुने, प्रधानमन्त्रीलाई सघाउने भन्दा दल र गुटको कोटा पुरा गर्ने, मन्त्रीको झन्डायुक्त गाडी चढ्ने र स्टन्टबाजीमा रमाउने भन्दा माथि उठ्न सकेका छैनन्। दर्जनौं मन्त्रीको भिडमा थोरै आशा जगाउनेमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र पर्यटन मन्त्री सुदान किराँती देखिएका छन्। उनीहरूको काम गराइमाथि धेरै प्रश्न उठाउने ठाउँ छैन। सरकारको प्रमुख सारथी कङ्ग्रेसभित्र पनि मन्त्रीहरूले आशा लाग्दो कुनै काम नगरेको भन्दै चर्को आलोचना भइरहेको छ। मुलुकको कमजोर अर्थतन्त्रका बीच अर्थ मन्त्रालय सम्हालेका अर्थमन्त्री डाक्टर प्रकाश र महतबाट सबैभन्दा धेरै आश गरिएको थियो। तर अहिलेका अर्थमन्त्री महत काम गराएको हिसाबले सोचे जस्तो केही काम देखिँदैन। बरु बजारको यथार्थ विपरीत अर्थतन्त्रका सूचक सकारात्मक छ भनेर भाषण गरिरहेका छन्।
पनि यहीँ ऊ अर्थमन्त्री हेर्नुहोस् त, के अरे अर्थ सचिव हेर्नुहोस् त, एक वर्षमा 4 जना सरुवा भएछन्, 4 जना। अनि त्यसले कस्तो नीति बनाउने, कस्तो होइन, कसरी चाहिँ आम्दानी बढाउने, कसरी राजस्व उठाउने, कसरी राजस्वको परिचालन गर्ने, कहाँ पुग्यो कहाँ पुगेन, कुन कुरालाई प्राथमिकता दिने भनेर 3 महिना बसेका सचिवले कसरी योजना बनाउन सक्छ र अनि प्रगति, आर्थिक प्रगति हुन्छ। मैले खालि एउटा उदाहरण दिएको।
कङ्ग्रेसबाटै मन्त्री बनेका एनपी साउदले सम्हालेको परराष्ट्र मन्त्रालयको हालत पनि उस्तै बिजोग छ। इजरायलमा हमासको आक्रमणपछि अल्पत्र नेपालीले फर्काउन केही ढिलाइ गरी इजरायल पुगेर साउदले अग्रसरता देखाउन खोजे जस्तो सन्देश दिए। तर हमास समूहको कब्जामा रहेका नेपाली विपिन जोशीलाई सकुशल नेपाल ल्याउन अहिलेसम्म केही गर्न सकेका छैनन्। उप प्रधानमन्त्री सहित रक्षा मन्त्री बनेका पूर्णबहादुर खड्का पनि गुमनाम छन्। पार्टीको तर्फबाट मन्त्री बनेकाहरूलाई कामकाजी बनाउनुको त परको कुरा, आफै समेत केही गर्न सकेका छैनन्। उनीहरू मात्रै होइनन्, कङ्ग्रेसबाट मन्त्री बनेका कानुन मन्त्री धनराज गुरुङ, स्वास्थ्य मन्त्री बनेका मोहनबहादुर बस्नेत, सहरी विकास मन्त्री सीता गुरुङ, यी सबै मन्त्रीहरू कहाँ छन् र के गरिरहेका छन् कसैले अत्तो पत्तो छैन। अन्य पार्टीबाट मन्त्री बनेकाहरूको हालत पनि उस्तै छ। नेकपा यसबाट भौतिक पूर्वाधार मन्त्री बनेका प्रकाश ज्वाला पनि कता छन्, के गरिरहेका छन् कसैलाई पत्तो छैन। विकास निर्माणमा छलाङ मार्नु त परको कुरा, ठेकदारलाई काम गरेको पैसा दिलाउन समेत नसक्ने गरी उनी निरीह बनिरहेका छन्। त्यस्तै शिक्षा मन्त्री अशोक राई, ऊर्जा मन्त्री शक्ति बस्नेत पनि कहाँ छन् कसैलाई थाहा छैन।
त शासन त अब प्रधानमन्त्रीले चलाउनु भएको छैन, थाहा छैन, मन्त्रीहरूले पनि चलाएको छैन। मन्त्रीका चाहिँ सहायकहरू भनेको सहायक मन्त्री भने सहायकहरू है कि, उनीहरूका सहायकहरू दलालसँग मिलेर चलाएको छन्। अनि मुलुकको चाहिँ विकास हुन्छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारी, खानेपानी मन्त्री महेन्द्र राय यादव, सञ्चार मन्त्री रेखा शर्मा, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य र वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो गुमनाम जस्तै छन्। यसअघि प्रधानमन्त्री प्रचण्डले मन्त्रीसँग कार्य सम्पादन सम्झौता समेत गराएका थिए, तर अहिलेसम्म कुन मन्त्रालयले कति काम गर्यो, के के काम सम्पन्न गर्यो यसबारे न कुनै मन्त्रालयले बाहिर ल्याएको छ, न प्रधानमन्त्री प्रचण्डलाई नै रिपोर्ट बुझाएको छ, जसलाई प्रचण्डले रेड जोनमा राखेका छन्। रेड जोनमा परेका यी मन्त्रीहरू हटाइहाल्न भने प्रधानमन्त्री प्रचण्डलाई सकस देखिएको छ, किनकि प्रधानमन्त्री प्रचण्डलाई सत्ता जोगाउनु पर्ने अर्को सकस पनि उत्तिकै छ।
झापाको बिर्तामोड स्थित वडा नम्बर 3 र 4 जोड्ने हर्कलाल मार्गको बाटो स्तरोन्नतिको माग गर्दै स्थानीय आन्दोलित भएका छन्। वर्षौंदेखि बाटोको स्तरोन्नति नहुँदा त्यस क्षेत्रका स्थानीय वर्षायाममा हिलो र हिउँदमा धुलोको मार खेप्न बाध्य भएका छन्। तत्काल बाटोको स्तरोन्नतिको माग गर्दै स्थानीयले सडक प्रवेशद्वारमा अवरोध गरी आवागमन ठप्प पारेका छन्।
झापाको बिर्तामोड स्थित हर्कलाल मार्गको बाटो स्तर उन्नतिको माग गर्दै स्थानीयले विरोध प्रदर्शन गर्दै आएका छन्। कालोपत्रे सडकको सपना देखाएका बिर्तामोड हर्कलाल मार्ग वरपरका स्थानीयले सडकमा उड्ने धुलोको कारण स्वास्थ्यमा गम्भीर असर परेको भन्दै बाटो निर्माण गर्न माग गरेका छन्। आन्दोलित स्थानीयले बिर्तामोडको प्रवेश क्षेत्रमा बाँसको तगारो लगाएर आगमन समेत ठप्प पारेका छन्।
यहाँको धुलो उडेर बालुवा उडेर पुरै चाहिँ यो यहाँको चाहिँ स्थानीय क्षेत्र मात्रै नभएर बिर्तामोडको सहरसम्म यो धुलो पुग्छ र यो रोक्नुपर्छ। यसलाई चाँडोभन्दा चाँडो यो बाटोलाई पिच गरिनुपर्छ र यो समस्याबाट पार पाउनुपर्छ भनेर हामीले जानकारी गराएरै यो बाटोलाई आजबाट अवरुद्ध गराउन सम्पूर्ण नागरिकहरू लाग्नुभएको छ र यो निरन्तर रूपमा यो अवरुद्ध रहन्छ। जबसम्म यो काम सुरु हुँदैन तबसम्म यो बाटोलाई पुरै ब्लक गरिनेछ।
यो बाटो त एउटा अचम्मको इतिहास छ। यसले चारचोटि पाँचचोटि पिच बन्न सुरु गरेर रोकिएको, अवरोध गरिएको बाटो हो यो। त्यस कारणले गर्दा अहिले मैले जहाँसम्म बुझेसम्म चाहिँ यो हाम्रो भद्रपुर भन्सारबाट ढुवानी गर्दा यो बाटो कम्प्लिट नभइकन त्यहाँका ढुवानीका गाडीहरू यो बाटोबाट सञ्चालन गरेर बस पार निक्लिने भन्ने कुरा मैले सुने, इन्डियाबाट पनि सुनेको यो कुराहरू। त्यस कारणले यो बाटोलाई साह्रै चाहिँ लापरवाही ढङ्ग तरिकाले चाहिँ काम गरेर बिचमै छोड्ने काम भए पटक पटक, त्यस कारणले हामीले अवरोध गरिरहेका छौँ।
2075 साल असार महिनामा the Kanchenjunga construction प्रणालीले पूर्वाधार विकास कार्यालय मार्फत सडकको स्तर उन्नतिका लागि सम्झौता गरेको थियो। 4 करोड 61 लाख सम्झौता भई करिब 1 किलोमिटर सडक 10 मिटर चौडाइ र नाला सहितको कालोपत्रे गरी 2077 साल असारसम्म बुझाउनु पर्ने हो। तर समय अवधि सकिएको 3 वर्ष बितिसक्दा समेत सडक निर्माणले पूर्णता नपाउँदा त्यस क्षेत्रका स्थानीयले शास्ति बेहोर्नु परेको छ।
वास्तविकता भन्नु भने पहिलो नम्बर चाहिँ नगरपालिकाले हो गरेको। यो लापरवाही चाहिँ नगरपालिकाको हो। नगरपालिकाले हाम्रो यो 4 नम्बर बिर्तामोड एरियाबाट जति कर लिन्छन् त्यो करको सदुपयोग भएको हामी देख्दैनौँ। यो नगरपालिकाले पहिले कदम चाल्नु पर्थ्यो, आफ्नो गाउँ आफै बनाऊ भन्ने छ, पहिले नगरपालिकाले गर्नुपर्छ, त्यस पछाडि मात्रै सरकारमा पुग्छ। नगरपालिकाले पहलै गरेन भने कहाँबाट सरकारमा पुग्छ? हाम्रो घरको भित्रको कुरो त हामीले पो देख्नुपर्छ त, बाहिरकाले देखिदिन्छ त आएर। अनि घरभित्रकाले देखेको कुरा हुनुपर्छ नगरपालिकाले। नगरपालिकाले नगरेर यो लापरवाही भएको।
यो धुलो मैलाले बिमारी भएर मान्छे मसिना भुराभुरी घरमा बसिसक्नु भएको छैन। यो सरकारले यो अति लापरवाही र योभन्दा नैयत चाहिँ गरेन यो अहिले हाम्रो सरकारले, किनभने यो बाटो 4 वर्ष भयो गरेको, ठेकदार लायो भने त आएर गर्छ छोड्छ, फेरि आएर आयो भने त फेरि गर्छ छोड्छ। त्यसले गर्दा यो बाटो हामी अवरुद्ध गर्नुपर्ने के भने सरकारले के जिम्मेवारी के गरेको, यो लापरवाही गरेर हामीलाई चाहिँ यो बिमारीबाट चाहिँ के गरेर मुक्त गराउँछ पनि यो सरकार नलायक सरकार भएर हामीलाई चित्त बुझेन। यो के गरेर हुन्छ यो बाटो चाहिँ हामी वरपर गरेर थुन्ने सल्लाह गर्दैछौँ गाउँकाले।
बिर्तामोडको बिर्ता बजारदेखि सदरमुकाम चन्द्रगढी जानका लागि वैकल्पिक रिङ रोडको रूपमा हर्कलाल मार्गलाई लिने गरिन्छ। बाटोको स्तर उन्नतिका लागि सडक छेउमा राखिएका गिट्टी, बालुवा तथा अन्य सामग्रीका कारण स्थानीयले आगमनमा समेत शास्ति बेहोर्नु परेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले निर्माण गर्न लागेको 5 तारे होटल पनि त्यही मार्ग अन्तर्गत पर्छ। बिर्तामोडमा दिन प्रतिदिन सहर विस्तारको काम भए पनि समयमा पूर्वाधार निर्माणमा लापरवाहीका कारण समस्या भएको व्यवसायी दुर्गा प्रसाईको भनाइ छ।
यहाँ यत्रो होटल बन्दैछ, 5 स्टार होटल। यो मैले बाटोले गर्दाखेरि रुँगेर बसेको क्या हो कि होइन? यो बाटो बनिएको थियो भने यो होटल अब लगभग लगभग 6 महिनामा अपरेसनमा आउँछ। 1000 मान्छेले रोजगारी पाउँछन्। यहाँ अरू मान्छेका जग्गाको भाउ बढ्छ, बढ्छ कि बढ्दैन? सबैलाई राम्रो हुन्छ कि हुँदैन? अब यहाँ बुझ्दैनन् कुरो।
यता पूर्वाधार विकास कार्यालयले निर्माण कम्पनीले तत्काल काम अगाडि नबढाए कारबाही प्रक्रिया अगाडि बढाउने जनाएको छ। तर निर्माणको जिम्मा पाएको कम्पनीका ठेकेदार सम्पर्कमा भने आउन सकेका छैनन्। सडकको नामलाई लिएर राजनीति गर्न नहुने र 2 वर्षमा निर्माण सम्पन्न गर्ने भनी लिएको ठेक्का सम्झौता आजसम्म पनि पूरा नहुनु दुःखदायी भएको भन्दै स्थानीयले गुनासो गरेका छन्। प्राइम टेलिभिजनका लागि झापाबाट विजय बरालको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमा नै छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएका छन्।
शुक्रबार ललितपुरमा 15औं मानव अधिकार राष्ट्रिय महाभेला उद्घाटन गर्दै सभामुख घिमिरेले राजनीतिक दल र नेताहरूले आफ्नो दायित्वलाई बुझ्दै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमा नै टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएका हुन्। संक्रमणकालीन न्याय सम्पादन गर्ने र सदाका लागि विगतका दिनलाई बिर्सिएर पीडितले शान्ति महसुस गर्ने गरी समाधान खोज्नका लागि आवश्यक कानुनले पूर्णता पाउन बाँकी रहेको उनको भनाइ छ।
सङ्क्रमणकालीन न्याय सम्पादन गर्ने र सदाको लागि विगतका दिनहरूलाई बिर्सिएर पीडकहरूले शान्ति महसुस गर्ने, पीडाको रिलिफ महसुस गर्ने र परिपूरण प्राप्त गर्ने र सत्यको आधारमा जे भएको छ त्यसलाई लिएर जाने र समानताका साथ समाजलाई अगाडि लाने कुराहरूमा अझै पनि कानुन पुरा हुन बाँकी छ। यहाँ केही चर्चाहरू भए सभामुखले बुझ्नु पर्यो, मलाई लाग्छ हाम्रो सांसदले बुझ्नु पर्यो, हाम्रा राजनीतिक दलहरूले बुझ्नु पर्यो र हाम्रो दायित्व के हो भन्ने कुराहरू थाहा पाउनु पर्यो।
सभामुख घिमिरेले 18 वर्षअघि शान्ति प्रक्रियामा हस्ताक्षर भएर समाज अघि बढे पनि विविध कारणले आधारभूत रूपमा निष्कर्षमा पुर्याउने काम अधुरो नै रहेको धारणा राखे।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षाका क्रममा केन्द्रीय बैंकले विद्यमान मुद्रास्फीतिलाई प्रभाव पारिरहेको विषयहरूमा विश्लेषण गर्दै बैंक ब्याजदर घटाएको छ। साथै सेयर लगानीकर्तालाई खुसी बनाएको केन्द्रीय बैंकले घर जग्गामा भने कडाई गरेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको कार्यदिशालाई लचिलो बनाएको छ। आज चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गर्दै राष्ट्र बैंकले नीतिगत दर र बैंक दर दुवै घटाएको हो। बैंक दरलाई 7.5%बाट घटाएर 7% र नीतिगत दरलाई 6.5%बाट घटाएर 5.5%मा कायम गरिएको हो। यस्तै निक्षेप संकलन बोलकबोल दरलाई 4.5%बाट घटाएर 3.0% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी व्यवस्थालाई यथावत राखिएको छ। विद्यमान मुद्रास्फीतिलाई प्रभाव पार्ने विभिन्न पक्षहरूको विश्लेषण, शोधान्तर स्थिति र निजी क्षेत्रसँग जाने बैंक कर्जाको वृद्धि दरलाई दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशालाई लचिलो बनाएको केन्द्रीय बैंकले जनाएको छ। त्यसैगरी मौद्रिक नीतिको समीक्षा मार्फत नेपाल राष्ट्र बैंकले सेयर धितो कर्जा मार्जिन ल्यान्डिङलाई केही सहज बनाएको छ। साथै घर जग्गा रियल इस्टेट कर्जा प्रवाहमा पनि केन्द्रीय बैंकले लचकता अपनाएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने रियल इस्टेट कर्जा र 50 लाख रुपैयाँ भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई 125% कायम गरेको छ। यसअघि यस्तो जोखिम भार 150% रहेको थियो। त्यसैगरी 50 लाख रुपैयाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाई 60% कायम गर्ने नीति लिएको छ। यस प्रकारको नीतिगत परिवर्तनले घर जग्गा र सेयर कारोबारमा उत्साह थपिने केन्द्रीय बैंकका अधिकारीहरूले दावी गरेका छन्। त्यस्तै गत कार्तिक 17मा गएको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि सस्तो ब्याजमा ऋण दिइने भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो मौद्रिक नीति समीक्षा सार्वजनिक गर्दै यस्तो व्यवस्था गरेको हो। यस्तै कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका सार्वजनिक विद्यालय, सार्वजनिक अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2079-80 र 2080-81 को मुनाफाबाट सामाजिक उत्तरदायित्व कोषमा छुट्याई खर्च गर्नुको रकम 40% सम्म योगदान गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै नेपाल राष्ट्र बैंकले आर्थिक शिथिलताका कारण समस्यामा परेका ऋणीलाई सहजीकरण गर्ने भएको छ। केन्द्रीय बैंकले परिस्थितिजन्य कारणले समस्यामा परेका ऋणीहरूलाई सहजीकरण गर्ने बताएको हो। यसका लागि बैंक तथा वित्तीय संस्थाले समस्यामा परेका ऋणीहरूबाट प्राप्त निवेदनको विश्लेषणका आधारमा बक्यौदा ब्याजको 10% रकम असुल गरी कर्जा पुनः संरचना गर्न सक्ने अवधि 2080 चैत्र मसान्तसम्म कायम गरी पुनर्संरचना गर्न सक्ने क्षेत्रहरूको विस्तार गरिने राष्ट्र बैंकले जनाएको छ। सम्पर्कमा रहेका लघुवित्त ऋणीहरूलाई पनि केन्द्रीय बैंकले सहजीकरण गर्ने भएको छ।
लघुवित्त वित्तीय संस्थाले आफ्नो नियमित सम्पर्कमा रहेका तर परिस्थितिजन्य कारणले समस्यामा परे कर्जालाई नियमित गर्न नसकेका ऋणीहरूले सहजीकरण पाउने बताएको हो। यस्तो कर्जा पुनर्संरचनाका लागि संस्थामा 2080 चैत्रसम्म निवेदन दिएमा त्यस्ता ऋणीहरूको कर्जालाई पुनर्संरचना गर्न सक्ने व्यवस्था गरिने राष्ट्र बैंकले जनाएको छ। अब खेलकुद समाचार। संयुक्त अरब इमिरेट्स युएईमा जारी ACC under 19 Asia cup cricket प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपाली टोली पराजित भएको छ। शुक्रबारको खेलमा नेपाली टोली बलियो प्रतिद्वन्द्वी पाकिस्तानसँग 7 विकेटले पराजित भयो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 47.2 ओभरमा अल आउट हुनु अघि 152 रन बनाएको थियो। नेपालको सुरुवाती ब्याट्सम्यान पाकिस्तानको बलर सामु निरीह जस्तै बनेका थिए। मध्यक्रममा ब्याट्सम्यान उत्तर मगरले सम्हालिएको ब्याटिङ गर्दै नेपालको इनिङ्सलाई अन्तिम ओभरसम्म पुर्याएका थिए। उत्तमको 51 रनको अर्धशतकको सहयोगमा नेपालले सो स्कोर खडा गरेको हो। दिपेश कडेलले 31 र ओपनर अर्जुन कुमारले 21 रनको योगदान गरे। अन्यको प्रदर्शन उल्लेख्य रहन सकेन। पहिलो विकेटको रूपमा तिलक भण्डारी 7 रनमा आउट भएको नेपालको इनिङ्समा आकाश त्रिपाठी 6 र कप्तान देव खनाल 0 रनमा पेभिलियन फर्किएका थिए। गुलसन झा 1 रनमा आउट भएको खेलमा विशाल विक्रम केसी 1, विपिन रावल 0 रनमा पेभिलियन फर्किएका थिए। आकाश चन्द 5 रनमा आउट भए भने सुभाष भण्डारी 8 रनमा अभिजित रहे। जवाफी ब्याटिङमा ओर्लिएको पाकिस्तानले 26.2 ओभरमा 3 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको थियो। प्रतियोगितामा नेपाल समूह एमा छ। नेपाल रहेको समूहमा अफगानिस्तान, भारत, पाकिस्तान रहेका छन्। समूह बीमा बंगलादेश, जापान, श्रीलङ्का र युएई छन्। नेपालले दोस्रो खेल आइतबार भारतसँग खेल्नेछ। आजै भएको अर्को खेलमा भारतले अफगानिस्तानलाई पराजित गरेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 3 दिनमा समातियो तस्करीको 24 किलो सुन। विमानस्थलमा समातिएको 14 किलो सुनका विषयमा छानबिन गर्न समिति गठन। तस्करीको सुनको मुख्य गन्तव्य भारत।
सरकारका मन्त्रीहरू असफलताको भुमरीमा। 11 महिनामा 11 पटक मन्त्रीमण्डल हेरफेर भए पनि सिन्को भाँचिएन। प्रधानमन्त्री प्रचण्ड सत्ता जोगाउने कसरतमै सीमित।
मौद्रिक नीतिको समीक्षा सार्वजनिक। बैंक दर र नीतिगत दर घट्यो। सेयर धितो र घर जग्गा कर्जाको जोखिम भारमा राष्ट्र बैंक लचक। लघुवित्त ऋणीलाई सहजीकरण। र अन्डर 19 एसिया कप क्रिकेटमा नेपाललाई पहिलो खेलमै धक्का। ब्याटिङ र बलिङ कमजोर हुँदा पाकिस्तानसँग 7 विकेटले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।